Hello and namaste. This is Sonia Thapa from Veterinary 7th batch. I would like to welcome you all to my presentation session entitled The 5 Welfare Needs of Animal. Without further ado, let's get started. How many of you have heard or read about these dreadful incidents that occurred in Surkhet, Pokhara and Khotang district of Nepal? माथिको यो फर्स्ट पिक्चरमा हजुरहरूले हेर्न सक्नुहुन्छ, एबन्डेन्ट काउज र बुल्सलाई दैलेख लैजाने क्रममा बाटोमा, बीच बाटोमा सुर्खेतमा भिरबाट खसालेर यसरी यिनीहरूको हत्या गरिएको थियो। यस घटनामा कैयौँ क्याटल्सहरूको डेथ भएको थियो र कैयौँ क्याटल्सहरू नराम्रो रूपले घाइते भएका थिए। त्यस्तै यो सेकेन्ड पिक्चरमा हेर्न सक्नुहुन्छ, टिकटकमा भाइरल भएको एउटा भिडियो जसमा पोखराको एकजना युवकले कुकुर बिरामी भयो भनेर पहाडबाट फालेर हत्या गरेको थियो। त्यस्तै नेपालको खोटाङ जिल्लामा स्ट्रिट डग्स कन्ट्रोल प्रोग्रामको नाउँमा स्ट्रिट डग्सलाई पोइजन खुवाएर मारिएको थियो र पोइजनबाट नमरेका डग्सहरूलाई क्रूरतापूर्वक किचेर थिचेर हत्या गरिएको थियो। यी इनोसेन्ट क्रिएचर्सहरूको आखिरमा के दोष थियो र यिनीहरूलाई यसरी दर्दनाक भयावह रूपले हत्या गरिएको? मानिसहरू कसरी यतिसम्म स्वार्थी, यतिसम्म निर्दयी हुन सकेका? के यस्ता घटनाहरूले एनिमल वेलफेयरलाई एड्रेस गर्छ त? के हो त वेलफेयर भनेको? आउनुहोस् यसबारे आज केही सिकौँ। What is animal welfare? Animal welfare भनेको के हो? एनिमल वेलफेयर भनेको how an animal is coping with the conditions in which it lives, अर्थात् एनिमलले आफू बस्ने परिस्थितिसँग, सर्कमस्टेन्सेससँग कसरी डिल गर्छ त्यसलाई एनिमल वेलफेयर भनिन्छ। OIE, the World Organization for Animal हेल्थले good animal वेलफेयरलाई यस प्रकार डिफाइन गरेको छ। गुड एनिमल वेलफेयरको लागि animal should be healthy, well nourished, अर्थात् वेल फेड हुनुपर्छ। त्यसै गरी कम्फर्टेबल र सुरक्षित हुनुपर्छ, आफ्नो जन्मजात व्यवहारलाई प्रदर्शन गर्न सक्नुपर्छ। त्यसै गरी कुनै पनि अनप्लिजेन्ट स्टेट्स जस्तै कि फियर, स्ट्रेस, पेन जस्ता अनप्लिजेन्ट स्टेट्सहरूबाट सफर गर्नु हुँदैन। इभन if एनिमलको सबै कन्डिसन्सहरू ठिक छ तर एनिमल कन्टिन्युसली बोर्ड भइरहेछ भने that animal is considered to have poor welfare because that animal is not happy. अब कुरा गरौँ एनिमल वेलफेयरको कन्सेप्टबारे। एनिमल वेलफेयरको कन्सेप्ट अलिक कम्प्लेक्स छ किनभने एनिमल वेलफेयरको डिफ्रेन्ट साइन्टिफिक डेफिनेसन्सहरू छ due to different ethical values. अझै पनि स्टेक होल्डर्सहरूमा एनिमल वेलफेयरबारे धेरै डिसएग्रिमेन्टहरू छ। एनिमल वेलफेयरमा साइन्स, इथिक्स र लको निकै ठुलो रोल छ। वेलफेयर साइन्सले एनिमलको दृष्टिकोणमा एनिमलमा हुने ह्युमन्सको इफेक्ट्सलाई कन्सिडर गर्छ। त्यसै गरी वेलफेयर इथिक्सले एनिमल्सप्रति ह्युमन्सको एक्सन्सहरूलाई कन्सिडर गर्छ भने वेलफेयर लेजिस्लेसनले हामी ह्युमन्सले एनिमल्सलाई कसरी ट्रिट गर्नुपर्छ त्यसलाई कन्सिडर गर्छ। अब एनिमल वेलफेयर बुझिसकेपछि हामीले एनिमल वेलफेयर र एनिमल राइट बिचको फरक छुट्याउन सक्नुपर्छ। एनिमल वेलफेयर र एनिमल राइट सिमिलर लागे पनि यी दुई फरक छन्। एनिमल राइटले एनिमलको सबै युजलाई, जस्तोसुकै मानवीय युजलाई पनि यसले रिजेक्ट गर्छ, स्वीकार गर्दैन। त्यसै गरी एनिमल राइट अनुसार एनिमल राइटले एनिमल्सको पनि हामी ह्युमन्स जत्तिकै इक्वल राइट हुनुपर्छ, समान अधिकार हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। सिमिलरली एनिमल्सहरूलाई हामीले एक्सप्लोइट गर्नु हुँदैन र कुनै पनि ह्युमन बेनिफिट्स जस्तै कि फुड, क्लोदिङ, रिसर्च, इन्टरटेनमेन्ट जस्ता कुनै पनि मानवीय फाइदाको लागि हामीले एनिमल्सहरूलाई युज गर्नु हुँदैन भन्ने कुरालाई एनिमल राइटले इम्फेसाइज गर्छ भने एनिमल वेलफेयरले एनिमल्सको रेस्पोन्सिबल युजलाई समर्थन गर्छ एज लङ एज उनीहरूको केयर राम्रो छ र उनीहरूको सबै निड्सहरू मिट भइरहेछ भने। एनिमल वेलफेयर एनिमलको क्यारेक्टरिस्टिक हो, it's not something given by us. त्यसै गरी एनिमल वेलफेयरले एनिमलको लाइफको क्वालिटीसँग कन्सर्न छ, न कि क्वान्टिटी।
सिमिलरली, एनिमल वेलफेयर अनुसार हामीले एनिमल्सलाई मानवीय ढङ्गले ट्रिट गर्नुपर्छ। एनिमल्सको न्युट्रिसन, हाउसिङ, डिजिज प्रिभेन्सनदेखि लिएर एनिमल्सको ह्यान्डलिङ, स्लटरिङ सबै मानवीय तरिकाले गर्नुपर्छ। Now let's come to the main topic of my today's presentation, that is the 5 welfare needs of animal. The Animal Welfare Act 2006 ले पाँचवटा बेसिक निड्सहरूलाई आउटलाइन गरेको छ to ensure animals happiness and life quality. First need रहेको छ need for a suitable environment. यसलाई निड फर गुड होम पनि भन्न सकिन्छ। एनिमललाई right type of environment including shelter र कम्फर्टेबल प्लेस टु रेस्ट, स्लिपको आवश्यकता पर्छ। त्यसै गरी सेकेन्ड निड रहेको छ need for a suitable diet. एनिमललाई right type of food right एमाउन्टमा दिनु आवश्यक छ। त्यसै गरी थर्ड निड रहेको छ need to exhibit normal behavioural patterns. एनिमलले सामान्य व्यवहार ढाँचालाई प्रदर्शन गर्न सक्नुपर्छ, प्रदर्शन गर्न पाउनुपर्छ। त्यसै गरी फोर्थ निड रहेको छ need to be housed with or apart from other animals. एनिमल्सले आफ्नै काइन्डको अरू एनिमल्ससँग, अरू एनिमल्सको कम्पनीलाई रुचाउँछ कि एक्लै बस्न रुचाउँछ, एनिमल्सको प्रिफरेन्स अनुसार एनिमल्सलाई हाउसिङ गर्नुपर्छ। र फिफ्थ र लास्ट निड रहेको छ need to be protected from pain, suffering, injury and disease. हामीले एनिमल्सलाई पीडाबाट, इन्जुरी हुनबाट, रोगहरूबाट प्रोटेक्ट गर्नुपर्छ र यदि भइहाल्यो, इनकेस भइहाल्यो भने त्यसलाई प्रोपर ट्रिटमेन्ट र केयर दिनुपर्छ। Different types of animals have different expression of all these 5 needs. Now let's discuss about the 5 basic needs of animal welfare. First थियो हाम्रो need for a suitable environment. This is individual to species. यो स्पेसिस अनुसार फरक पर्छ। कुनै एनिमल्सलाई बिग टेरिटोरी चाहिन्छ, जस्तै कि टाइगर, लायन, हर्सेस। हर्सेसलाई लार्ज फिल्ड चाहिन्छ विथ गुड फेन्सिङ भने कुनै एनिमल्सको फिक्स्ड होम हुँदैन, जस्तै कि एलिफेन्ट। र पेट एनिमल्सको गुड वेलफेयरको लागि हामीले तिनीहरूलाई गुड होम प्रोभाइड गर्नु जरुरी छ। गुड होममा के के इन्क्लुड गर्नुपर्छ भन्दाखेरि warm, dry, comfortable place to sleep, rest, त्यसै गरी enough space to exercise, exercise गर्नलाई, एक्सप्लोर गर्नलाई इनफ स्पेस प्रोभाइड गर्नुपर्छ। It's important for our pets to get regular exercise, किनभने एक्सर्साइजले अनहेल्दी ओबेसिटी इस्युलाई, ओबेसिटीको रिस्कलाई घटाउँछ। त्यसै गरी हामीले एनिमल्सलाई प्रोपर टोयलेटिङ फेसिलिटिज पनि प्रोभाइड गर्नुपर्छ। सिमिलरली एडभर्स क्लाइमेटिक कन्डिसन्स र अरू थ्रेट्सहरूबाट पनि हामीले एनिमल्सलाई प्रोटेक्ट गर्नुपर्छ। र टेम्परेचरको कुरा गर्दा हामीले एनिमल्सलाई एक्सट्रिम टेम्परेचरबाट प्रोटेक्ट गर्नुपर्छ, सफिसियन्ट भेन्टिलेसन प्रोभाइड गर्नुपर्छ। एनिमल्सलाई इन्क्लोज एरियामा हामीले राख्नु हुँदैन, जस्तै कि कन्जर्भेटरी, भेहिकल्सहरूमा हामीले एनिमल्सलाई छोड्नु हुँदैन। The second need is need for a suitable diet. Diet किन एसेन्सियल छ त? एनिमललाई हेल्दी राख्नलाई फ्रम इनसाइड आउट, त्यसको लागि एनिमललाई डाइट इम्पोर्टेन्ट छ। यो पनि स्पेसिस अनुसार फरक पर्छ। र when it comes to food, एनिमल्सलाई हामीले कार्निभोर्स, हर्बिभोर्स र ओम्निभोर्स तिन भागमा डिभाइड गर्न सकिन्छ, क्लासिफाई गर्न सकिन्छ। अरू एनिमल्सको फ्लेस खानेलाई कार्निभोर्स, जस्तै कि tiger, lion, alligators etcetera. Sometimes यिनीहरूलाई प्रिडेटर्स पनि भनिन्छ र those that are hunted are called prey. Plant eating एनिमल्सहरूलाई herbivores भनिन्छ, जस्तै कि bovine, horse, giraffe, panda etcetera. र दुइटै खानेलाई ओम्निभोर्स भनिन्छ, जस्तै बियर्स, स्क्विरल्स, रकुन्स, डग्स एक्सेट्रा। र डाइटमा हामीले के के इन्क्लुड गर्नुपर्छ भन्दाखेरि गुड न्युट्रिसन इन्क्लुड गर्नुपर्छ, बेस्ट क्वालिटी इन्ग्रिडियन्ट्सहरू इन्क्लुड गर्नुपर्छ, कम्प्लिट र ब्यालेन्स डाइट हुनुपर्छ र डाइट चाहिँ हामीले प्रोपर एमाउन्टमा दिनुपर्छ, न कम न ज्यादा। कम भयो भने माल न्युट्रिसन हुन्छ भने ओभरफिडिङले अनहेल्दी ओबेसिटी इस्युहरू निम्त्याउन सक्छ। त्यसै गरी एनिमललाई हामीले इनफ फ्रेस वाटर प्रोभाइड गर्नुपर्छ। देयरफोर सुइटेबल डाइट भनेको यस्तो डाइट हो जुन चाहिँ एनिमलको स्पेसिस, बडी कन्डिसन्स, एज र हेल्थ स्ट्याटस अनुरूप दिनुपर्छ। You can see the condition of these starving animals.
यी एनिमल्सहरूले खान नपाएर यिनीहरूको यस्तो दयनीय अवस्था भएको छ, यिनीहरूको रिब्स एक्सपोज भएको छ। This is a sign of poor welfare of animals. त्यसै गरी हामीले एनिमल्सलाई ओभरफिडिङ पनि गर्नु हुँदैन। You can see here in these pictures obesity in these animals. Obesity serious medical condition हो that leads to variety of related health problems र यसले एनिमलको लाइफ स्प्यानलाई पनि कम गरिदिन्छ। त्यही भएर हामीले एनिमल्सलाई right type of food right एमाउन्टमा दिनु जरुरी छ। नेक्स्ट निड रहेको छ हाम्रो need to exhibit normal behavioural patterns. यो पनि स्पेसिज अनुसार, पेट अनुसार फरक हुन्छ र एनिमलको mental wellbeing comes under this behavioural need. Good वेलफेयरको लागि animals have to be up to do normal things जुन typical of that species does. र एनिमलले नर्मली एक्ट गर्न एबल किन हुनुपर्छ भन्दाखेरि एनिमललाई बोर्डम, फ्रस्ट्रेसन, एन्जाइटीहरूबाट प्रिभेन्ट गर्नको लागि। जस्तै cats like to climb, hide, explore र तिनीहरूले आफ्नो टेरिटोरिज आफै बनाउँछन्। त्यसै गरी moles like to dig. Similarly chicken, they like to bury themselves in dirt, that is taking dust bath. Dust bath किन लिन्छन् भन्दाखेरि to get clean, to rid themselves of parasites. यसरी यो एनिमल्सहरूको नेचुरल बिहेभियर हो जुन चाहिँ यिनीहरूले एक्सप्रेस गर्न पाउनुपर्छ। त्यसको लागि हामीले एनिमल्सहरूलाई प्रोपर फेसिलिटिजहरू प्रोभाइड गर्नुपर्छ, इनफ स्पेस प्रोभाइड गर्नुपर्छ दौडिनलाई, एक्सप्लोर गर्नलाई। र we must think कि हामीले के गर्न सक्छौँ to make sure that our pets are doing what they want to do. Now let's move on to the need to be housed with or apart from other animals. यसलाई निड फर अ कम्पेनियनसिप पनि भन्न सकिन्छ र यो पनि स्पेसिस टु स्पेसिस फरक हुन्छ। तपाईँको animal pack animal, herd animal हो कि सोलिटरी एनिमल हो त्यो कुरा बुझ्नुपर्छ र त्यही अनुसार एनिमललाई ग्रुपमा या इन्डिभिजुअल्ली राख्नुपर्छ। र animals should also be kept in right group size, right group साइजमा एनिमललाई राख्नुपर्छ। जस्तै कि small furries like rabbits, rats, माइसहरूको strong need हुन्छ for a companion to live with र they will have poor welfare if they are kept alone. On the other hand, dogs and cats prefer being on their own. Our pets look to us for companionship, play, entertainment जुन चाहिँ हामीले फुलफिल गर्नुपर्छ। र हाम्रो लास्ट र फिफ्थ निड रहेको छ need to be protected from pain, suffering and disease. As we know, animals are sentient beings. Sentient भन्नाले they have the capacity to feel emotions. एनिमल्सले पनि मान्छे जस्तै फियर, स्ट्रेस, पेनहरू फिल गर्छन् र पोजिटिभ इमोसन्स पनि जस्तै ह्याप्पिनेस, प्लेजरहरू एनिमल्सले फिल गर्छन्। एनिमल्स पेनमा हुँदाखेरि कुनै डिजिजले सफर गर्दा उनीहरूको बडीलाई फिजिकली मात्र नभएर मेन्टल वेलबिङलाई पनि इम्प्याक्ट पारेको हुन्छ। त्यही भएर we must try our best to make sure that our pets are as pain free as possible. त्यसको लागि डिजिज प्रिभेन्सन गर्नुपर्छ। Regular pet visits should be made and animals should always see vet doctor if they aren't well. Injury yeah illness भयो भने एनिमलको डायग्नोसिस र ट्रिटमेन्ट चाँडोभन्दा चाँडो होस् भनेर हामीले इन्स्योर गर्नुपर्छ र प्रोपर केयर र ट्रिटमेन्ट दिनुपर्छ। त्यसै गरी प्रपर भ्याक्सिनेसन दिनुपर्छ time to time to prevent them from diseases. एनिमलको high mortality रेटले poor वेलफेयरलाई जनाउँछ। So we must do all that we can to prevent them from pain, suffering, disease. यसरी हरेक वेलफेयर निडले either health or mental wellbeing या दुइटैलाई इम्प्याक्ट पारेको हुन्छ एनिमलको। र एनिमल वेलफेयर बुझ्दै जाने क्रममा एउटा टर्म आउँछ युटिलिटेरियनिजम, र यसबारे थोरै जानकारी लिइराखौँ। युटिलिटेरियनिजम अनुसार एनिमलको वेलफेयर पनि ह्युमन वेलफेयर जत्तिकै म्याटर गर्छ र यसमा हरेक इन्डिभिजुअलको वेलबिङ काउन्ट हुन्छ। युटिलिटेरियनिजमले आउटकम्सलाई फोकस गर्छ, एक्सनको कन्सिक्वेन्सेसलाई इम्फेसाइज गर्छ र युटिलिटेरियनिजम अनुसार एनिमल्सको इन्ट्रेस्टलाई पनि ह्युमन्सको जत्तिकै रेस्पेक्ट दिनुपर्छ। Similarly for utilitarianism, नन ह्युमन एनिमल्सको युज तब मात्र स्वीकार्य हुन्छ जब तिनीहरूको एक्सप्लोइटेसनले कज गर्ने ह्याप्पिनेस त्यसले कज गर्ने हार्मभन्दा ग्रेटर हुन्छ। र युटिलिटेरियनिजमको लागि एनिमल्सको युज प्रब्लम होइन कि हामीले एनिमल्सलाई कसरी युज गर्छौँ त्यो प्रब्लम हो। र यदि एनिमल्सको ह्याप्पिनेसलाई रिड्युस गर्ने केही छ भने we should try to work against it. Now let's talk about animal welfare issues. एनिमललाई control गर्नको लागि एनिमलको पुच्छर तानिदिने, लट्ठीले हान्ने, नाइफ, चिल्ली पाउडर, इलेक्ट्रिक सक्सहरू युज गर्ने, यो सब एनिमल वेलफेयर प्रब्लम्सहरू हुन्। त्यसै गरी फिड सप्लाइजहरू पर्याप्त नहुनु, एनिमल्सलाई कन्फाइनमेन्टमा राख्नु, कैद गर्नु, poor access to veterinary services र उपयुक्त कानुनको अभाव र एनिमल्सको एबन्डेन्ट, यिनीहरू सबै एनिमलको वेलफेयर इस्युजहरू हुन्। त्यसै गरी डिपार्टमेन्टको डिरेक्सनलाई फलो नगरी क्यास्ट्रेसन गर्नु, एनिमलको पुच्छरलाई बाँधिदिनु, काटिदिनु, एनिमलको उपचारलाई नेग्लेक्ट गर्नु र अरू एनिमल्सहरूको भ्यूमा एनिमल्सको हत्या गर्नु, यो सब एनिमलको वेलफेयर प्रब्लम्सहरू हुन्। तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ टेल डकिङ गरेको एनिमलमा। यसरी टेल डकिङ गर्दा इन्फेक्सनको रिस्क हुनसक्छ र साथै यसले पेन र डिस्ट्रेस त कज गर्ने भइहाल्यो नै। Similarly restriction of sows to stall, यसरी एनिमललाई कन्फाइनमेन्टमा राख्दाखेरि माउथ इन्जुरिजहरू हुनसक्छ from bar biting, chewing, mouth इन्जुरिजबाट pain हुनसक्छ। र यसरी फेन्सेस र हाउसिङले एनिमलको नर्मल रेन्जिङ बिहेभियरलाई रेस्ट्रिक्ट गरेको हुन्छ, जसले गर्दा बोर्डम, फ्रस्ट्रेसन, डिप्रेसनहरू हुनसक्छ एनिमल्सलाई। ल अब हामी कुरा गरौँ नेपालमा एनिमल वेलफेयरको प्रेजेन्ट सिचुएसनबारे। Improper transportation is one of the major problem of animal welfare in Nepal. Similarly, stray and abandoned animals population बढ्दै जानु, इनह्युमन स्लटरिङ र एनिमल्सलाई गरिने इल ट्रिटमेन्ट, यो सब नेपालमा एनिमल वेलफेयरको कन्डिसन्सहरू हुन्। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लाइभ बफेलो ट्रान्सपोर्टेसन। यसरी लार्ज नम्बर अफ एनिमल्सलाई एउटै ट्रकमा एक ठाउँदेखि अर्को ठाउँ ट्रान्सपोर्ट गरिन्छ फर सेल, स्लटर, र यिनीहरूलाई मुभ गर्नलाई एक इन्च पनि हुँदैन। र यसरी ओभर क्राउडिङले वुन्ड, इन्फेक्सन, स्ट्रेस कज गर्छ र यसरी ट्रान्सपोर्ट गरेको नेक्स्ट डेमा यिनीहरूको these animals are slaughtered without stunning, causing tremendous suffering to these animals. Similarly, हजुरहरूले यो पिक्चरमा देख्न सक्नुहुन्छ a mule that is on a duty at a brick kiln. नेपालको हिल्ली एरियाज र माउन्टेन्सहरूमा डङ्की, म्युल्स जस्ता एनिमल्सहरूलाई एक्सट्रिम लोड क्यारी गर्न युज गरिन्छ। They are beaten, underfed, overloaded र भास्ट मेजोरिटीहरू अनट्रिटेड भएर जान्छन्। सिमिलरली यहाँ देख्न सक्नुहुन्छ एबन्डेन्ट क्याटल र स्ट्रे डग्सको condition. Cows are considered holy in Nepal, त्यही पनि large number of cattles are abandoned on the busy streets. यसरी वान्डरिङ क्याटल र डग्सहरूले विभिन्न प्रकारको प्रब्लम्सहरू भोग्नुपर्ने हुन्छ, जस्तै मालन्युट्रिसन, खान नपाएर, सेभर स्टोमक इन्फेक्सन्सहरू, हेजार्डस मेटेरियल्सको इन्जेसनले गर्दाखेरि, इन्जुरी फ्रम एक्सिडेन्ट्स, त्यसै गरी torture such as hitting, burning by shopkeepers र other people. Now we are almost to the end of my presentation. Here are few ways to improve welfare that is needed to be taken into account. Various awareness programs हामीले कन्डक्ट गर्न सकिन्छ among general public, students about animal welfare, त्यसको इम्पोर्टेन्स, त्यसको इस्युजहरूबारे। सिमिलरली कन्सर्न अथोरिटीले एनिमल वेलफेयरलाई एजुकेसन करिकुलममा इन्क्लुड गरेर स्टुडेन्ट्सहरूलाई एजुकेट गर्न सक्छ यसबारे। त्यसै गरी एबन्डेन्ट र स्ट्रे एनिमल्सहरूको प्रोपर म्यानेजमेन्ट गरेर पनि हामीले वेलफेयर इम्प्रुभ गर्न सकिन्छ। होमलेस एनिमल्सहरूको पपुलेसनलाई कन्ट्रोल गर्नको लागि हामीले न्युटेरिङ, स्पेइङ जस्ता प्रोग्रामहरू सञ्चालन गर्न सकिन्छ। त्यसै गरी कुनै पेटलाई एडप्ट गर्न सकिन्छ instead of purchasing them from breeder or pet store.
सिमिलरली एनिमल वेलफेयरको प्रोभिजन्सहरूलाई सुनिश्चित गरेर, डिजिज सर्वेलियन्स र कन्ट्रोलमा हेल्प गरेर र डेड एनिमल्सहरूलाई सेफली डिस्पोज गरेर हामीले वेलफेयर इम्प्रुभ गर्न सकिन्छ। र यदि हजुरहरूले कुनै स्ट्रे पेट देख्नुभयो भने रिपोर्ट गर्न पनि सक्नुहुन्छ। यसरी हामीले विभिन्न तरिकाले एनिमलको वेलफेयरलाई इम्प्रुभ गर्न सकिन्छ र हाम्रो सानो इफोर्टले पनि एनिमलको लाइफमा ठुलो इम्प्याक्ट पार्न सक्छ। र as Mahatma Gandhi said, the greatness of a nation can be judged by the way its animals are treated. अर्थात् कुनै पनि राष्ट्रको महानता त्यहाँ बस्ने एनिमल्सहरूलाई कस्तो व्यवहार गरिन्छ त्यसबाट जज गर्न सकिन्छ। त्यसैले हामीले एनिमल्सहरूलाई कुनै पनि प्रकारको नराम्रो व्यवहार गर्नु हुँदैन, उनीहरूलाई हार्म गर्नु हुँदैन र उनीहरूको वेलफेयरलाई गुड वेलफेयर इन्स्योर गर्नको लागि हामीले तिनीहरूको पाँचवटै बेसिक निड्सहरूलाई फुलफिल गर्नुपर्छ। यो पाँचवटा बेसिक निड्समध्ये कुनै पनि एउटा मिसिङ भयो भने तिनीहरूको लाइफलाई ठुलो इम्प्याक्ट पार्न सक्छ। So we all should aim to exceed all the 5 basic needs of animal welfare. So that concludes my presentation here. These are the references, image references. Thank you everyone for your attention.